नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर आमोद पोखरेल। उहाँ वातावरणविद हुनुहुन्छ। आज हामी उहाँसँग वातावरण र मानव स्वास्थ्य यो दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। डाक्टर आमोद पोखरेल युनिभर्सिटी क्यालिफोर्नियाको बर्कलीमा उहाँ एउटा रिसर्चर, उहाँ एउटा प्राध्यापन पनि गर्नुहुन्छ त्यहाँ र नेपालमा वातावरणका सवालमा निकै चासो राखेर क्रियाशील डाक्टर पोखरेलसँग वातावरण र यसले मानव स्वास्थ्यमा पार्ने असर यही पेरिफेरीमा म केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यो वातावरणको हामी धेरैजसो यो कार्यक्रममा हामी सामाजिक, आर्थिक, राजनीतिक, मूलत राजनीतिक विषयमा बढ्ता केन्द्रित रहन्थ्यौँ। तर आज मैले वातावरणको सवालमा यस कारण कि हाम्रो जस्तो गरिब देश वातावरणीय असन्तुलनका कारण सबभन्दा पीडित छन् र मानव स्वास्थ्यमा ठुलो खेलबाड भएको छ। यसरी खेलबाड गर्नेमा गरिब देशले भन्दा वातावरणीय सन्तुलन बिगार्ने काम चाहिँ सम्पन्न देशहरूले गरेका छन् र गरिब देशका नागरिक बढ्ता पीडित छन् भनेर भनिन्छ। वास्तवमा वातावरणीय सन्तुलन, जो वातावरणको हामी कुरा गर्छौँ नि, वातावरण भने चाहिँ के, यहीँबाट प्रारम्भ गरौँ अनि तत्पश्चात म यहाँसँग अरू विषय उठान गर्दै जान्छु कृपया।
तपाईँले भनेको कुरा ठिकै हो। अब हाम्रो पर क्यापिटा कार्बन डाइअक्साइड प्रोडक्सनको कुरा गर्ने हो भनेदेखि चाहिँ नि गरिब देशहरूको अझ स्पेसली नेपालको त एकदमै कम छ होइन। अब अमेरिका, जापान, अब अस्ट्रेलिया, अब क्यानाडाहरूको चाहिँ नि carbon dioxide emission per capita एकदम हाई छ। त्यसकारण चाहिँ यो के भन्ने गर्छौँ भने हाम्रो उसमा नेचुरल डेट भन्छ क्या हामी चाहिँ नि यो डेभलप कन्ट्रीहरूले चाहिँ नि पहिला उत्सर्जन गरेको कुराहरूले गर्दाखेरि हाम्रो चाहिँ नि गरिब देशहरूमा चाहिँ नि असरहरू परिरहेको छ भनौँ न। त्यसले गर्दाखेरि मुख्य गरी यो रेनफल चाहिँ नि एकदम धेरैहरू भइरहेछ होइन, स्ट्रङ रेनफलहरू हुन्छ, त्यसले गर्दाखेरि डायरियल इन्सिडेन्ट्सहरू चाहिँ नि बढेको देखिन्छ होइन, पेरुहरूमा, त्यस्तो देशहरूमा। अरू देशहरूमा पनि त्यसको चाहिँ असर रेस्पिरेटरी प्रब्लमहरू चाहिँ बढेको देखिन्छ डेफिनेटली। तर त्यो इन्टरनेसनल कन्टेक्समा त्यो छ भने लोकल कन्टेक्समा पनि हामीले पनि उत्सर्जन गरेको छौँ, जस्तै चाहिँ घरभित्रको धुवाहरू पनि हामी पनि निकालिरहेको छौँ, त्यसले गर्दा डिरेक्ट चाहिँ नि स्वास्थ्यमा पनि असर परिरहेको छ मान्छेहरूको।
हाम्रो जस्तो गरिब देशमा नि खास गरी नेपाली जस्ता मानिसले अथवा यहाँका शासक पक्षी, इन्डस्ट्रियलिस्टहरू यो जे जति छन्, यो पक्षले चाहिँ वातावरणलाई खलबल्याउने काम अथवा वातावरण सन्तुलनबाट बिगार्ने काम चाहिँ त्यो के चिजबाट असन्तुलित भइरहेछ, कहाँ के कुन चाहिँ त्यस्तो तत्त्वले गर्दा हाम्रो वातावरणमा असन्तुलन भयो हो, हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दा?
अब नेपालको सन्दर्भमा दुईवटा, म विशेष गरी एयर पोल्युसनमा काम गर्छु होइन, म आउटडोर एयर पोल्युसनमा पनि काम गर्छु, इन्डोर एयर पोल्युसनमा पनि काम गर्छु। अब आउटडोर एयर पोल्युसनको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ नि अहिले भनौँ न काठमाडौँको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि अब हाम्रो एउटा त भौगोलिक अवस्थाले गर्दा नि काठमाडौँमा एयर पोल्युसन उत्सर्जन भइसकेपछि रहने हाम्रो यो जोग्राफिकल हाम्रो बल यो कचौरा आकारको छ, त्यसले गर्दाखेरि नि हामी चाहिँ नि यहाँको वातावरण के अरे वायु प्रदूषण उत्सर्जन भइसकेपछि बाहिर जान निस्किँदैन होइन, केही समय यहीँ थिग्रिएर बस्दछ।
भनेको भौगोलिक भनेको के छ? ए झन् बढी हुन्छ यस्तो ठाउँ, कचौरा आकार भएको छ,
हजुर, झन् झन् कचौरा आकारको भएको हुनाले। अब त्यसमाथि चाहिँ नि अहिलेको अब हामीका गाडीहरू दिन प्रतिदिन चाहिँ नि बढिरहेको छ होइन। इँटा भट्टाहरू पनि अवस्था कस्तो छ भनेदेखि अहिले अब अस्ति भुइँचालो गइसकेपछि त्यो स्ट्याक जुन चाहिँ त्यो स्ट्याकको हाइट चाहिँ घट्यो, आदि घट्यो, त्यस कारण चाहिँ अब एयर पोल्युसन चाहिँ इँटा भट्टाहरूबाट पनि निस्किरहेको छ। अनि अर्को चाहिँ हाम्रो यो बाहिर स्ट्रिटमा चाहिँ हामी वेस्टहरू त्यतिकै बालिदिन्छौँ होइन, त्यसले गर्दाखेरि पनि चाहिँ हाम्रो निस्केको छ। अर्को हाम्रो चाहिँ के छ भनेदेखि यो रोड चाहिँ कम्प्लिटली हामीले चाहिँ बनाएको छैनौँ कि आधीमा छोडिदिन्छौँ होइन, त्यसले गर्दाखेरि त्यो रोडबाट हुने डस्टहरू पनि रिसस्पेन्सन चाहिँ हुने गर्दछ। त्यसपछि अर्को कुरा चाहिँ नि यो घरभित्र हामी स्टिल कतिपय चाहिँ क्याम्पमा बस्ने अथवा दाउराको स्टिल प्रयोग चाहिँ भइरहेको छ काठमाडौँ अथवा काठमाडौँ वरिपरिहरू पनि होइन, त्यसले पनि गर्दा पनि चाहिँ अब वायु प्रदूषणका त्यो बढिरहेको छ। अब त्यो यी सब कारणहरूले गर्दाखेरि चाहिँ नि हामी कहाँ भनौँ अर्को कुरा चाहिँ के छ भनेदेखि स्पेसली इभिनिङ टाइममा चाहिँ एयर पोल्युसनको कन्सन्ट्रेसन चाहिँ आउटडोर एयर पोल्युसनको कन्सन्ट्रेसन अलिक बढी देखिन्छ, बिहान देखिन्छ, त्यसपछि हजुर बिहान देखिन्छ, त्यसपछि दिउँसो 12 बजीतिर अलिकति घट्छ, अनि त्यसपछि फेरि 3-4 बजीदेखि पिक हुन्छ, अनि साँझमा देखिन्छ भनेपछि त्यो डिजल जेनेरेटर।
त्यो साँझ झन् बढ्ता देखिन्छ, बिहान देखिन्छ अनि साँझ बढ्ता। त्यो डाक्टर साहब बताइदिनुहोस् त, त्यो बिहान बढी देखिने र साँझ पख बढ्ता देखिने चाहिँ कारण के हुन्छ? किनभने मानव स्वास्थ्यमा प्रत्यक्ष सरोकार र हाम्रा लाखौँ दर्शक पनि हेरिरहनु भएको छ, सचेत हुन् उहाँहरू पनि भनेर, त्यो के कारण त्यस्तो हुन्छ?
हजुर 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 हजुर। अब एउटा त हाम्रो अघि भने जस्तै कचौरा आकारको कारणले गर्दा एक दिन हाम्रो उत्सर्जन भइसक्यो प्रदूषण, भोलिपल्ट पनि बिहान त्यो बिस्तारै आउँछ होइन। अनि अर्को कुरा चाहिँ 8 तल झर्छ।
तल झर्छ।
स्पेसली हाम्रो चाहिँ के ट्रेन्ड देखाएको छ भनेदेखि चाहिँ 8:45मा चाहिँ पिक देखिन्छ। यो हामी PM 2.5 भन्छ, पार्टिकुलेट म्याटर 2.5, जुन चाहिँ यस्तो कण हो कि त्यो सिधै हाम्रो चाहिँ लङ्समा चाहिँ जान्छ होइन। त्यस्तो कणको मात्रा चाहिँ बिहान बढेको देखिन्छ एकदमै, त्यो 8:45मा एकदम पिकमा पुगेको देखिन्छ। त्यस 8देखि 8:45मा पिकमा देखिन्छ।
बिहानको 8:45, 8:45
अनि त्यसपछि फेरि अलिकति घट्छ 12 बजीतिर, अनि फेरि 3-4 बजीतिर, 3-4 बजीतिर बिस्तारै ग्रेजुअली त्यो इन्क्रिज हुन्छ, साँझमा चाहिँ बढेको देखिन्छ। यस्तो खालको यो डायरिनल ट्रेन्ड भन्छ, यस्तो खालको चाहिँ ट्रेन्ड हामी कहाँ चाहिँ अहिले देखा परेको छ। हामी कहाँ हामीले प्रदूषण चाहिँ कन्टिन्युस मापन गरिरहेको छौँ। 15-15 मिनटमा हाम्रो 3वटा स्टेसन छ, एउटा पुतली सडकमा छ, आफ्नो तर्फबाट निजी क्षेत्रबाट हामी गरेर एनजिओ थ्रु गरेर छौँ हामीहरू।
यहाँहरूको आफ्नै तर्फबाट गरिरहनु भएको निजी क्षेत्र।
हामीले चाहिँ यो पुतली सडकमा अनि अर्को चाहिँ भक्तपुरमा र चाहिँ पाँचखालमा राखेको छौँ। किन हामी पाँचखालमा अर्को एउटा अध्ययन भइरहेको छ होइन, बालबालिकाको स्वास्थ्य सम्बन्धी अध्ययन भइरहेको छ, त्यसको लागि हामीले चाहिँ ब्याकग्राउन्ड मेजर गर्नको लागि राखेको। तर त्यहाँ पनि प्रदूषण चाहिँ बढेकै अलिक बढ्दै देखिन्छ कि त्यहाँ पनि, त्यसका विभिन्न कारणहरू छन्। त्यसकारण चाहिँ यो ट्रेन्ड चाहिँ नि यस्तो देखिन्छ। अहिले हामी चाहिँ यो कहाँबाट कसरी प्रदूषण भइरहेको छ, कुन ट्रेन्डमा कता गइरहेको छ भनेर त्यो अध्ययन गर्दैछौँ।
तपाईँहरूको रिसर्चले के देखाउँछ यो पुतली सडक र भक्तपुर अनि त्यसपछि त्यहाँभन्दा सबभन्दा बढ्ता कहाँ देखिन्छ र के कारण हुन सक्छ त्यो?
एउटा चाहिँ पुतली सडक पनि देखिन्छ। अहिलेको कन्टेक्समा हामीले एक हप्ता अगाडि हेर्दाखेरि भक्तपुरमा पनि धेरै देखिएको छ। भक्तपुरको चाहिँ सायद इँटा भट्टाको चाहिँ डिरेक्ट इन्फ्लुएन्स चाहिँ छ। अर्को कस्तो भने हामी कहाँ चाहिँ पश्चिमबाट वायु बग्छ अनि यहाँ काठमाडौँको पनि सर्दै इस्टतिर वेस्टर्ली विन्डबाट चाहिँ इस्टमा गएर चाहिँ हाम्रो जाने भन्नाले पनि हुन सक्दछ।
त्यतैतिर फ्लो बगाएको।
अर्को हामीले पाँचखालमा पनि अलिकति ब्याकग्राउन्ड भनेर चाहिँ अलिक बढ्दैछ। अहिले के एउटा ट्रेन्ड देख्यौँ भने
पाँचखाल त अलिकति पहाडी ट्रेन त्यस्तो ठाउँ हो कि त्यहाँ अलिक कम हुनुपर्ने, तर त्यहाँ पनि बढ्ता।
हजुर त्यहाँ हामीले किन के देख्यौँ भनेदेखि अहिले यो भूकम्प गइसकेपछि इँटाको डिमान्ड एकदम चाहिँ बढेको छ होइन। अनि लोकल्ली त्यहाँ चाहिँ त्यो ब्रिकिन्सहरू चाहिँ गाविसहरूमा गाउँघरमा चाहिँ ब्रिकिन्सहरू चाहिँ स्टार्ट भएको देख्यौँ हामीले होइन। त्यो एकदमै अझै प्रिमिटिभ टाइपको चाहिँ ब्रिकिन्सहरू छ, सायद त्यसको इन्फ्लुएन्स पनि हुनसक्छ जस्तो लाग्छ मलाई। अर्को कुरो चाहिँ त्यहाँको फरेस्ट फायर पनि अलिकति त्यसले गर्दा पनि अलिकति चाहिँ बढाएको होला।
जस्तो डाक्टर साहब, मानव मानिसहरू सैर गर्छन् होइन, बिहान सैर गर्छन् अनि साँझ पख पनि evening morning walk evening walk भन्छ होइन, फेसन जस्तो पनि छ, तर इन जेनरल मानिसहरू किन टाइम पनि त्यसै बेला कम्फर्टेबल हुन्छ त्यसै बेला।
हजुर हजुर
यो के गर्ने त अब यस्तो जस्तो मानिस सैर गर्छन् तर त्यसै बेला चाहिँ सबभन्दा बढ्ता हुँदो रहेछ। अब यो के गरेर यसबाट बच्ने उपाय के? किनभने हामीले स्वास्थ्यसँग जोड्छौँ नि यो सबै वातावरण सन्तुलन गर्नुको अर्थ मानवको स्वास्थ्यसँग यसको प्रत्यक्ष प्रभाव पर्छ।
हजुर हजुर।
अब गर्ने के
अब हामीले चाहिँ यहाँ म्यानेजमेन्टै हो अहिले हामीले गर्न सक्ने भनेको। एउटा त अब टेक्नोलोजिकल इम्प्रुभमेन्ट चाहिँ हुनसक्ला, अर्को चाहिँ म्यानेजमेन्ट एस्पेक्टबाट हामीले जानुपर्छ, ट्राफिक म्यानेजमेन्टहरू गर्नु पऱ्यो होइन। अब स्कुल जाने टाइम र चाहिँ अफिस जाने टाइमलाई अलिकति समय चाहिँ बढाउने हो कि त्यसलाई चाहिँ मिलाउने हो कि, अथवा ट्रकहरूलाई चाहिँ जुन समयमा पनि ट्रकहरू आएको देखिन्छ होइन। अब ट्रकको पनि डिजल ट्रकले चाहिँ एकदमै एक्जस्ट चाहिँ फालेको देखिन्छ, प्रत्यक्ष सबैले देखेको कुरा हो। त्यस कारण ट्रकको आउने समयलाई चाहिँ रातितिर बनाउने हो कि, यसै गरी यो टाइम अनुसार ट्राफिक म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त? यो सवालमा जस्तो यहाँ विज्ञ हुनुहुन्छ होइन, त नेपाल सरकारका सरोकारवाला संयन्त्रहरू जस्तो प्रहरीको कुनै विषय ट्राफिक प्रहरीले हुन सक्छ अथवा नेपाल सरकार वातावरण मन्त्रालय छ त्यसका सचिवजीहरू मन्त्रीजीहरू अथवा त्यहाँका कुनै सरकारी संयन्त्रहरू कुनै त्यस्तो छन् भने तिनीहरूले तपाईँहरूसँग सहयात्रा गर्ने, सहकार्यको लागि प्रस्ताव गर्ने अथवा कुनै जोइन्ट प्रोग्रामहरू भएको र यसका लागि कसरी म्यानेज गर्ने भन्ने बारेमा कुनै डिस्कसन हुने गरेको छ कि छैन अहिलेसम्म?
हजुर गरेको छ। जस्तो चाहिँ हामीले एयर पोल्युसन मोनिटरिङ स्टेसन जुन चाहिँ अहिले युज गरिरहेको छौँ त्यो चाहिँ नि विगत वर्ष यो नेपाल हेल्थ रिसर्च काउन्सिलले एउटा स्टडी गरेको थियो, जसमा हामीले पनि त्यसमा चाहिँ सहयोग गऱ्यौँ होइन। त्यसमा चाहिँ हामीले एयर पोल्युसनको ट्रेन्डसँग चाहिँ रेस्पिरेटरी इलनेसेसहरूको ट्रेन्ड कस्तो छ भनेर चाहिँ हामीले अध्ययन गरेको थियौँ। त्यसको बिस्तारै नतिजाहरू चाहिँ प्रकाशन हुँदै गर्छ। त्यस्तै हामी चाहिँ वातावरण मन्त्रालयसँग पनि सहकार्य गर्छौँ। वातावरण मन्त्रालयले पनि कहिलेकाहीँ हाम्रो त्यो मोनिटरहरूलाई लिएर गएर लुम्बिनीमा चाहिँ मेजर गरिदिनुहोस् भन्नुहुन्छ, हामी मेजर गरिदिन्छौँ। चाहिँ हामी सहकार्य चाहिँ गरिरहेछौँ एक किसिमले चाहिँ।
अनि त्यो पहाडी क्षेत्र र तराई अनि सहरी क्षेत्रको यो वातावरण असन्तुलनको कुरा गर्दा कुन अवस्थामा छ?
हजुर
तपाईँहरूले यसो अन्यत्र पनि तपाईँहरूले केही रिसर्च त गर्नुभयो होला अथवा इन्फर्मेसन तपाईँहरूसँग होला, कस्तो अवस्था छ त्यो नेपालको सन्दर्भको म कुरा गरिरहेको छु।
अब हेर्नुहोस्, हामीले चाहिँ नि आउटडोर एयर पोल्युसनको धेरै कुरा गऱ्यौँ होइन। आउटडोर एयर पोल्युसनभन्दा हाउस होल्ड एयर पोल्युसन चाहिँ ग्रामीण क्षेत्रमा गाउँमा बस्ने मान्छेहरूको चाहिँ नि त उनीहरू त एयर पोल्युसन लेभलमा धेरै ठुलो एयर पोल्युसन लेभलमा एक्सपोज छन्। काठमाडौँको PM 2.5 को लेभल चाहिँ नि अब 50देखिको चाहिँ 150 अथवा 200 होला भनेदेखि तपाईँको चाहिँ गाउँघरमा जसले चाहिँ दाउरामा त्यो साधारण चुलोमा खाना बनाउँछ त्यो प्रयोग गर्ने महिलाहरूमा एक्सपोजर त 2000 यो माइक्रोग्राम पर क्युबिक मिटर हुन्छ भनेपछि 10 टाइम्स चाहिँ बढ्दा छ होइन।
त्यो अवस्थामा चाहिँ हाम्रो चाहिँ गाउँघरमा चाहिँ एक्सपोजर छ। सहरमा चाहिँ हामी आउटडोर एयर पोल्युसन भन्न साथ हामी आउटडोर एयर पोल्युसन बढ्दा सोच्छौँ, काठमाडौँको धुवाँ धुवालाई मात्रै हामी चाहिँ धेरै चाहिँ हाइलाइट गरेर आउँछ, तर इन्डोर एयर पोल्युसन चाहिँ अझ व्यापक छ, ठुलो मात्रामा छ, त्यसलाई हामीले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ।
म डाक्टर साहबसँग त्यो पार्टमा नि कुरा गर्छु कि मैले सहरी क्षेत्रकैबाट जस्तो यहाँले मोटरको सवालबाट उत्पन्न हुने त्यो एक खाले त्यो एउटा धुवाँ धुलोको एउटा पार्ट हो होइन, त्यस्तै उद्योग धन्दा उद्योगहरूबाट उत्पादन हुने त यसलाई त सरकारले कन्ट्रोल गर्न सक्ने हो नि त।
हजुर हजुर।
जस्तो पुराना थोत्रा गाडीहरूलाई विस्थापित गर्ने होला, त्यस्तै अरू विषय उद्योगहरूलाई सर्टेन एरियातर्फ चाहिँ विस्थापन गर्ने, त्यस जुन ठाउँमा छ त्यहाँबाट अलिकति विस्थापन गर्ने, यस्ता पार्टहरू यस्ता कामहरू योदेखि बाहेक अरू के गर्न सकिन्छ यो? किनभने सरकारका सरोकार सरकारी मानिसहरूले नि यो बुझुन् र हाम्रा जनचेतना एउटा मानिसको कुरा गर्छौँ नि हामी, सामान्य नागरिकले पनि यो बारेमा महसुस गरून् कि ए यो गर्नुपर्ने रहेछ भन्ने, त्यो विषयमा अलिकति बताइदिनुहोस् त।
अब हाम्रो चाहिँ सरकारले ग्रिन स्टिकरहरू दिने गरेको छ गाडीहरूलाई होइन, ट्राफिक उसमा जान्छन्, त्यसपछि इमिसन टेस्ट हुन्छ, त्यसपछि ग्रिन स्टिकर पाएपछि उनीहरू खुला हुन्छन्। सरकारले के गर्नु पर्यो भनेदेखि चाहिँ कम्प्लायन्स मोनिटरिङ भनेर गर्नु पर्यो क्या, बाटोमै गाडी रोकेर इमिसन टेस्ट गर्नु पर्यो। अब त्यसो गऱ्यो भनेदेखि चाहिँ इमिसन केही हदसम्म कन्ट्रोल होला। अर्को पुरानो गाडीहरूलाई पनि बिस्तारै चाहिँ विस्थापित चाहिँ हामीले चाहिँ गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ, किन बाटो साँघुरो छ, जति तपाईँ गाडी स्पिडमा कुदाउनुहुन्छ त्यति इमिसन घट्ने हो क्या। त्यहाँदेखि स्पिड एकदम इम्पोर्टेन्ट कुरा हो। अब अहिले जुन चाहिँ ट्राफिकले चाहिँ एउटा नियमहरू ल्याइरहेको छ त्यसले पनि केही हदसम्म चाहिँ हेल्प गर्ला। अनि अर्को चाहिँ हामीले मोटरसाइकलहरूको पनि चाहिँ इमिसन मेजरमेन्ट चाहिँ गर्न थाल्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि अब हाम्रो मोटरसाइकलको भल्युम धेरै बढिसकेको छ कि। यी सब कुराहरू चाहिँ हामीले एउटा कम्प्लायन्स मोनिटरिङ त एकदमै मस्ट छ। कम्प्लायन्स मोनिटरिङ गरेपछि यदि इमिसन धेरै गरेको छ भनेदेखि बरु पैसै दिएर इन्सेन्टिभ दिएर बरु उनीहरूलाई बनाउन चाहिँ दियो भने चाहिँ म क्यालिफोर्निया बस्छु, क्यालिफोर्नियामा पनि त्यस्तै छ, यदि चाहिँ इमिसन भयो भने के इन्सेन्टिभ पाइन्छ त्यो इन्जिनलाई फिक्स गर्नको लागि। यदि चाहिँ नि त्यो इन्सेन्टिभ प्रोग्रामले चाहिँ नि इमिसन अलिकति कम गरेर स्वास्थ्यमा चाहिँ अथवा वातावरण वायु प्रदूषण कम हुन्छ भनेदेखि चाहिँ सरकारले त्यतातिर चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ अब डिरेक्ट सिटिजनहरूलाई पनि केही इन्सेन्टिभ चाहिँ दिनुपर्छ होला जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ क्यालिफोर्निया बर्कले युनिभर्सिटीमा पढाउनुहुन्छ त त्यहाँका मानिसको त्यो त्यहाँ बेहोरेका मानिसको चाहिँ त्यो वातावरणीय असन्तुलन र यहाँकोमा के फरक देखिन्छ?
हजुर।
त्यो किनभने समृद्ध देशको एक खाले होला, यहाँको अर्को खाले होला, के फरक देखिन्छ त्यहाँको र यहाँको चाहिँ?
अब त्यहाँ पनि छ एयर पोल्युसन,
त्यहाँ पल्युसन केले त्यो पर्मानेन्ट?
त्यहाँ पनि भेहिकुलर पोल्युसन छ। त्यसपछि अब क्यालिफोर्नियामा छ भने एग्रिकल्चर त्यो भनौँ न भेहिकल्सहरूले पनि पोल्युसन गर्छ। त्यहाँ चाहिँ के छ भनेदेखि हाम्रो यो एउटा एयर क्वालिटी इन्डेक्स भनेर बनाएको हुन्छ होइन। अब त्यो एयर क्वालिटी अलिकति एयर पोल्युसन बढी भयो भने एयर क्वालिटी इन्डेक्स गरेपछि त्यो स्पेयर the air भन्ने प्रोग्राम हुन्छ। ल आज चाहिँ गाडी कसैले नचलाइदिउँ है, सबैले चाहिँ पब्लिक ट्रान्सपोर्टेसन युज गरिदिउँ है भनेर चाहिँ नि अवेरनेस हुन्छ। स्पेसली त्यो सरकारले अपिल गर्छ, निजी क्षेत्र अपिल गर्छ।
ए त्यो सरकारले अपिल गर्छ अथवा निजी क्षेत्रले पनि त्यसलाई थप प्रेरित गर्छ, जनताले स्वीकार्छन्, त्यो मान्छन्।
हजुर, जनताले स्वीकार्छन्, जनताले चाहिँ त्यो दिन चाहिँ स्पेयर the air भनिसकेपछि गाडी चाहिँ नचलाइकन पब्लिक ट्रान्सपोर्टेसन युज गर्छन् अथवा चाहिँ साइकलमा जान्छन् होइन। त्यो चाहिँ गर्ने गरेको छ, क्यालिफोर्नियामा गरेको छ, युटामा गरेको छ, धेरै स्टेटमा गर्छ। हामी कहाँ पनि त्यस्तो किसिमको चाहिँ नि हुनुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले चाहिँ हामी खालि एयर पोल्युसन
हामी कहाँ चाहिँ त्यो गरिएको छैन अहिलेसम्म होइन प्रयत्न।
गरेको छैन, तर त्यो त्यति गाह्रो पनि होइन त्यो कुरो चाहिँ गर्नलाई। अब एउटा तपाईँको एयर पोल्युसनको लेभल हामीलाई त अब थाहा छ नि, धेरै अध्ययनहरू भइसकेको छ। एयर पोल्युसनको लेभल सर्टेन पुगेपछि त्यसले चाहिँ नि रेस्पिरेटरी इलनेसहरू ट्रिगर गर्छ भनेर चाहिँ हामीलाई थाहा छ होइन। र त्यस स्पेसल्ली त्यो बच्चा र चाहिँ नि वृद्धहरूलाई चाहिँ असर गर्छ भन्ने छ।
त्यो
त्यसकारण चाहिँ नि त्यो लेभल पुगिसकेपछि ल है अब चाहिँ यो यसले चाहिँ स्वास्थ्यमा असर गर्छ, अब केही स्पेयर the air गर्नुहोस् अथवा गाडी चाहिँ नि नचलाउनुहोस्, पब्लिक ट्रान्सपोर्टेसन युज गरिदिनुहोस् भनेर गभर्मेन्टले at least air quality index चाहिँ नि डेभलप गरेर पब्लिकलाई यसरी मिडियाहरूमा ल्याएर चाहिँ यस्तो अवस्था छ भनेर भन्यो भनेदेखि चाहिँ त्यसले धेरै हदसम्म चाहिँ सहयोग गर्न सक्दछ।
सरकारले त्यो सामान्य न्यूनतम कामहरू पनि हामी कहाँ नगर्नुको पछाडि के कारण हुन सक्छ? किनभने वातावरण मन्त्रालय भनेको छ, त्यहाँ त मन्त्रीजीहरू छन्, त्यहाँ बजेट पनि छ, त्यो यो काम के उहाँहरूको त्यो दिमागमा कहिले घुस्दैन? अथवा ल एउटा पोलिटिकल मान्छे त लम्फो नै भयो, त्यहाँ काम गरेका सचिवहरू कमसेकम केही त छन् नि त, तिनीहरूको दृष्टिकोण पनि यो बारेमा केही बन्दैन कहिले?
अब बन्न चाहिँ बन्छ होला, किन उहाँले गर्नुपर्छ। मैले आफैले व्यक्तिगत रूपमा भेट्दाखेरि चाहिँ यो गर्नुपर्छ भन्ने कुरा त सबैले भन्नुभएको छ। अब के गर्नु पऱ्यो भनेदेखि चाहिँ नि मेरो विचारमा मात्र मन्त्रालयहरूले अब अरू प्राइभेट एजेन्सीहरू अथवा चाहिँ नन गभर्मेन्ट एजेन्सीहरूलाई चाहिँ गर भनेर दिनु पऱ्यो। यदि आफूले गर्न सकिँदैन भने बजेट छ, नेपाल सरकार भने धनी हो, नेपाल सरकारले बजेट पनि खर्च गरिसकेको छ, नेपाल सरकार पनि धनी हो। यस्तो एयर पोल्युसन मेजरमेन्टहरू गर्ने काम अलिकति पैसा चाहिँ लाग्छ होइन। तर अब नेपालसँग त्यो सामर्थ्य छ, खासमा विदेशको पैसा माग्नै पर्दैन। अब नेपालै यति छ, सरकारै यति चाहिँ धनी भइसक्यो, उसले आफैले पनि गर्न सक्छ र आफूले गर्न नभए पनि धेरै ठुलो रकम पनि कुरो विषय भने हामी कहाँ हामीले जुन चाहिँ एयर पोल्युसन मोनिटरहरू राखेको छौँ, यदि त्यो चाहिँ भन्सार छुट भएर आउने भनेदेखि चाहिँ 6-7 हजार डलरमा चाहिँ आउँछ भनौँ न।
धेरै ठुलो रकमको पनि विषय भएन त्यो सामान्य।
होइन, $7,000 जस्तोमा आउँछ। त्यस्तो 4-5वटा राख्यो भनेदेखि चाहिँ नि अलिकति बजेट छुट्यायो भनेदेखि नहुने भन्ने कुरो असम्भव छैन। यो त नेपालभरिको विभिन्न ठाउँमा हुनुपर्ने हो। तर अलिकति चाहिँ नि अब अलि यो प्राइभेट सेक्टर र चाहिँ अथवा एनजिओलाई नै विश्वास गरेर सरकारले मोनिटरिङ गर्ने हो क्या, तिमीहरूले काम गरे गरेन भने मोनिटरिङ गर्ने हो। कन्फिडेन्स फेथ चाहिँ नि उनीहरूमा छोडिदियो भनेदेखि चाहिँ नि र यसरी अवेरनेसको कामहरू पहिला पहिला हुन्थ्यो, आजभन्दा 15-20 अगाडि
फेरि हाम्रो सन्दर्भमा डाक्टर साहबले भन्नुभयो एनजिओ आइएनजिओ कुरा गर्नुभयो। एनजिओ आइएनजिओ भन्नासाथ अलिक नेगेटिभ रूपमा हामी कहाँ हेरिन्छ क्या, उसको चाहिँ सर्टेन इन्ट्रेस्ट हुन्छ, त्यो चाहिँ पोलिटिकल एउटा दीर्घकालीन इन्ट्रेस्टको साथ परिचालित भएको हुनाले एनजिओ आइएनजिओ भन्दा ओ यसले बर्बाद गर्ने, कुन उद्देश्यका लागि कुन चिजलाई चाहिँ नेपाली जनलाई भड्काउनका लागि ल्याइएको भन्ने दृष्टिकोण पनि भएको हुनाले एनजिओ आइएनजिओ भन्दा अलिकति मान्छे सतर्क हुने सचेत हुने एउटा पार्ट छ। तर राम्रो काम गर्ने एनजिओ आइएनजिओहरू पनि छन्, त्यसतर्फ पनि अलिकति तपाईँ बताइदिनुहोस् त, यो कामका लागि नि त फेरि जनताको कस्तो दृष्टिकोण बारम्बार बन्ने गर्छ भने सरकारले कुनै चिज गर्नुपर्छ भनेर भन्यो भने ठ्याक्कै अपोजिटमा जाने, ए यसले गर्नुपर्छ भनेपछि ठ्याक्कै उल्टो गरेर जाने हुन्छ। अब यसमा जनताले चाहिँ त्यो गभर्मेन्टले यस्तो अवस्था सिर्जना गर्यो भने साथ दिने अवस्था बन्न सक्ला हाम्रो जस्तो देशमा?
हुनसक्छ। हामीले जसरी चाहिँ एभिडेन्सै देखाइदियो भनेदेखि, जस्तो अहिले चाहिँ हामीले इन्डोर एयर पोल्युसनले चाहिँ रेस्पिरेटरी प्रब्लम चाहिँ निमोनिया हुन्छ भनेर एभिडेन्स देखाइसकेपछि मान्छेहरू चाहिँ नि बायोग्यासहरू प्रयोग गर्न तत्पर हुन्छ। मेरो बच्चाको लागि, हाम्रो चाहिँ के छ भने आफ्नो बच्चाको लागि भनेर जे पनि हाम्रो चाहिँ गर्ने कल्चर छ। हाम्रो छोराछोरी पढाउन हामी जति पनि खर्च गर्न तयार छौँ छोराछोरीलाई होइन, त्यस्तो हाम्रो कल्चर। त्यसो भने हामीले पनि देखाउनु पऱ्यो त्यस्तो किसिमको अध्ययनहरू अगाडि आएर होइन, अलिक अध्ययन पनि रोबस्ट अध्ययन हुनु पऱ्यो होइन, अलिक साइन्टिफिकली भ्यालिड हुनु अध्ययनहरू आएर कन्भिन्सिङ भयो भनेदेखि चाहिँ जनताहरू नमान्ने भन्ने कुरै छैन। भोलि ल यसरी छ है, वायु प्रदूषणको लेभल एकदमै बढेको छ, तपाईँहरू चाहिँ पब्लिक ट्रान्सपोर्टेसन प्रयोग गरिदिनु पऱ्यो भनेर सरकारले भन्यो भनेदेखि चाहिँ मान्न त मेरो विचार सबैले मान्छ होला। तर अलिकति त्यसलाई चाहिँ अब जनताहरू पनि अवेर चाहिँ हुनु पऱ्यो र जनताले पनि कोअपरेट चाहिँ गर्नु पऱ्यो, गरिहालिन्छ त्यस्तो कन्टेक्स्टमा त।
त म यहाँबाट अलिकति फेरि अलिक थप अगाडि बढाएँ त।
हजुर,
वातावरण असन्तुलित बनाउन हाम्रो जस्तो देशमा अहम भूमिका निर्वाह गर्ने तत्त्वहरू चिजहरू के के बताइदिनुहोस् त।
अब हामी कहाँ चाहिँ नि एउटा हाम्रो काठमाडौँ कन्टेक्स्टको जोग्राफीले पनि असर गर्छ, तर चाहिँ नि अब यो पुरानो गाडीहरू होइन, हाम्रो बाहिर फोहोर फ्याल्ने र बाहिर फोहोर जलाउने कुराहरू भयो। त्यसपछि अब इँटा भट्टाहरूमा चाहिँ हामीले अहिले साइन्टिफिक उसबाट इँटा भट्टाहरू पनि छ, राम्रो इँटा भट्टाहरू पनि छ होइन, त्यसलाई चाहिँ सुधार गर्दै जान सकिन्छ। अब हामी कहाँ बिजुली भइदिएको भए त अब जेनेरेटरहरू बाल्नु पर्दैन थियो होला होइन, र डिजल यो विशेष गरी फसिल फ्युलको चाहिँ कन्जम्सनले नै गर्दाखेरि चाहिँ हामी कहाँ प्रदूषण भइरहेको, इन्डस्ट्रीहरूले पनि प्रदूषणहरू चाहिँ गरिरहेको छन्, विशेष गरी यिनीहरू यो ग्लोबली यस्तै यही नै हो। अब संसारको ट्रेन्ड पनि
संसारको ट्रेन्ड चाहिँ कस्तो? संसारमा चाहिँ त्यो वातावरण असन्तुलित बनाउने चाहिँ के के चिजले काम गरिरहेको छ?
यो फसिल फ्युलको कन्जम्सन भेहिकलमा, इन्डस्ट्रीमा कोल, अब अमेरिकामा म्याक्सिमम् कोल होला, चाइनामा चाहिँ कोल हो, बेजिङमा चाहिँ एकदमै त्यो स्मग हुन्छ होइन, अरू कन्ट्रीहरू पनि स्मग हुन्छ।
भन्छ हाम्रो जस्तो देशभन्दा त्यो सम्पन्न समृद्ध देशहरूमा बढ्ता वातावरणीय असन्तुलन, त्यहाँ चाहिँ प्रदूषित छ सहरहरू बजार होइन।
हुन्छ हुन्छ हजुर।
त अब यसबाट उत्पन्न हुने मानव स्वास्थ्यमा उत्पन्न हुने समस्याका बारेमा कुरा गरौँ न, के के चिजलाई चाहिँ असर गर्छ यसले? वातावरणमा असन्तुलन भयो भने के के समस्या ल्याउन सक्छ मानव स्वास्थ्यमा?
अब इमिडिएटली चाहिँ अब स्पेसली यो PM 2.5 भन्छ हामी, यो पार्टिकुलेट म्याटर होइन, र अथवा चाहिँ कार्बन मोनोअक्साइडहरू भनौँ, यसले चाहिँ रेस्पिरेटरी प्रब्लम, कार्डियो यो हार्ट एट्याक हुने पनि स्टडीहरूले देखाएको छ होइन। त्यसपछि अब रेस्पिरेटरी प्रब्लम देखाएको छ, क्यान्सरसँग डिरेक्ट एसोसिएसनहरू देखाएको छ, विभिन्न ठुल्ठुलो एपिडेमियोलोजिकल स्टडीहरूले देखाएको छ होइन। अहिले त बच्चाको ब्रेन डेभलपमेन्टमा पनि यसले असर गर्छ भनेर त भर्खर WHOले एउटा आफ्नो रिपोर्टै चाहिँ जारी गरेको छ। मुख्य यिनीहरू नै स्वास्थ्यका समस्याहरू हुन्, प्रायः धेरै जसो समस्याहरूले गर्दछ।
त नेपाल सरकारले चाहिँ यस सवालमा नि त्यो ऐन कानुनहरूको सवाल कस्तो रूपमा बनाएको छ, तपाईँले कतिको स्टडी गर्नुभएको छ? एउटा पार्ट। दोस्रो पार्ट, यसबाट नेपाली जनमा तपाईँहरू रिसर्चमा पनि बढ्ता इन्भल्भ हुनुभएको, नेपाली जन चाहिँ कतिको सचेत देख्नुहुन्छ?
अब जनताको लेभलमा चाहिँ हो वायु प्रदूषणले स्वास्थ्यमा असर गर्छ भन्ने सबैलाई थाहा छ, सबैलाई थाहा छ, यो कुरा नथाहा भएको चाहिँ होइन। अब गभर्मेन्टले चाहिँ अब आउटडोर एयर पोल्युसन र इन्डोर एयर पोल्युसन कुरा गर्ने भनेदेखि चाहिँ नि national ambient air quality standard भनेर चाहिँ बनाएको छ होइन।
त्यसमा लगानीहरू पनि केही गरेको छ कि उयो पेपर ब्ल्याक एन्ड व्हाइटमा यसो पेपर सेपर गर्ने अनि सरकारवालालाई इन्टरनेसनल ऊ पनि ध्यान आकर्षित होला नि त, जस्तो युएनले यसमा अपिल गरेको छ, युएनको पनि कुनै सन्दर्भ चार्टरहरूमा उल्लेख होला,
अब त्यसमा हजुर छ, अनि नेपालले चाहिँ एम्बिएन्ट एयर क्वालिटी स्ट्यान्डर्ड चाहिँ बनाएको छ, सर्टेन लेभल छ होइन। त्यो अर्को एउटा नेपालले चाहिँ एउटा प्रोग्रेसिभ के छ भने नेपालले इन्डोर एयर क्वालिटी स्ट्यान्डर्ड पनि बनाएको छ, जुन चाहिँ 4-5वटा देशमा मात्रै छ। नेपाल प्रोग्रेसिभ पनि छ इन्भाइरोमेन्टल त्यो लेजिस्लेसनहरू बनाउने कुरामा नि, तर कम्प्लायन्स छैन।
ए केही काम त भयो के।
त्यो घट्यो कि घटेन भनेर गाउँघरमा गएर चाहिँ मेजरमेन्ट गर्ने national indoor air quality standard अनुसार चाहिँ घरभित्रको हुने उत्सर्जनहरू कम छ कि छैन भनेर मोनिटरिङ चाहिँ गरेको छैन। त्यसरी मोनिटरिङ कम्प्लायन्स अलिअलि आकल झुकल चाहिँ हुन्छ होइन। उयो हामीले प्राइभेट सेक्टरबाट युनिभर्सिटीबाट आएर रिसर्च चाहिँ गर्ने, हाम्रो स्टुडेन्टहरू आएर रिसर्चहरू गर्ने चाहिँ भएको छ, त्यसलाई पब्लिकेसनहरू गर्ने कुराहरू चाहिँ भएको छ। तर स्ट्यान्डर्डहरू चाहिँ छ। युजली अमेरिकामा पनि स्ट्यान्डर्ड चाहिँ 5-5 वर्षमा चाहिँ रिभ्यू हुन्छ होइन। अब हामी पनि रिभ्यू गर्ने चाहिँ बेला भइसकेको छ। अलिअलि चाहिँ नि स्ट्यान्डर्डहरू नभएका छन् होइन, तर त्यसलाई चाहिँ मोनिटरिङ भएको चाहिँ नै छैन। जस्तै एयर पोल्युसन भयो भनौँ न, अब हामीले पुतली सडकमै मेजर गर्दाखेरि हाम्रो आउटडोर एयर पोल्युसन अथवा चाहिँ national ambient air quality standard चाहिँ 40 माइक्रोग्राम पर क्युबिक मिटर हो भने त्यसको in an average 2.5 times high नै छ हामी कहाँ चाहिँ त्यो एभरेज है। त्यो चाहिँ हामीले चाहिँ 5 तला माथि गरेको छ, जहाँ त्यो वेल मिक्स्ड एयर हो त्यो होइन, त्यहाँ चाहिँ त्यस्तो किसिमको देखिन्छ। बर्खायाममा चाहिँ तल हुन्छ, किन त्यसले चाहिँ वास आउट गर्छ सबैलाई होइन, पखालेर ल्याउँछ। अरू समयमा चाहिँ एकदमै चाहिँ हाई नै छ। त्यस कारण चाहिँ स्ट्यान्डर्ड भएर पनि त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ खासै गरेको चाहिँ देखिएको छैन। त्यो चाहिँ गर्नु एकदमै जरुरी छ अहिले, किनभने प्रत्येक घरमा हामी बिरामी देख्छौँ कि जहाँ गयो बिरामी देख्छौँ, जसको घरमा गयो औषधिको हजुर दमका आजमा होइन, हजुर हजुर त्यो जसको घरमा जानुहोस् चाहिँ छ।
दमका रोगी अनि त्यस्तै मुटुसँग सम्बन्धित।
अब यङ मेरो साथीभाइहरूलाई चाहिँ हार्ट एट्याक भइसकेको छ र एयर पोल्युसनको चाहिँ डिरेक्ट चाहिँ एसोसिएसन चाहिँ हार्ट एट्याक छ, हस्पिटल एडमिसन छ, इमर्जेन्सी एडमिसनहरू चाहिँ भनेर भन्दछ। भनेपछि अब यङ्स्टरहरूमा पनि हामीले चाहिँ 40 अन्डर 40हरूमा पनि चाहिँ त्यो हार्ट एट्याकको चाहिँ सिम्टम्सहरू चाहिँ भएको चाहिँ देख्न थाल्छ। अब जुन चाहिँ अब केही हदसम्म चाहिँ हाम्रो खानपिनहरू पनि केही हदसम्म चाहिँ त्यो चाहिँ हाम्रो यो वायु प्रदूषणले पनि गर्छ। किन वायु प्रदूषण हुन्छ, तपाईँको हिँड्ने ठाउँ छैन अनि भित्र बसेर टिभी हेर्नु भएको छैन, हामीलाई चाहिँ के पनि भएको छैन, त्यो हामी एक्टिभै हुन सकिरहेको छैनौँ कि। एटलिस्ट क्लिन एयर भयो भने मान्छे एक्टिभ हुन्छ, त्यसले गर्दाखेरि पनि एउटा चाहिँ भनौँ न प्रोटेक्टिभ मेकानिजम चाहिँ त्यसले सुरु गर्दछ।
डाक्टर साहब, यो वायु प्रदूषण जुन वातावरण असन्तुलनको कुरा गर्दा सम्पन्न देशहरूले बढ्ता यो बिगार्ने काम गरेका छ, जसका कारण गरिब देशहरू यसको मर्कामा छन्, किन उनीहरूले त्यो रूपमा चाहिँ वातावरणलाई असन्तुलित गर्ने काम गरेका छैनन्। जस्तै उदाहरणका लागि हाम्रो हिमाली क्षेत्रका जो हिउँहरू पग्लने, भोलि त्यो एउटा पानीको उत्पादनको त्यो उनै समाप्त हुन सक्ने यस्ता खतरनाक अवस्थाहरू सिर्जना हुन सक्छ भनेर भनी चाहिँ मैले कतै पढेको थिएँ।
हजुर हो,
तपाईँको दृष्टिकोणमा नि त्यो युएनले यस बारेमा रुल गर्न सक्दैन, कुनै चार्टर एउटा व्यवस्थापन गर्न सक्दैन, जसले सम्पन्न देशहरूले यति गरेका छन् त्यो गरिब देशहरू त्यसको मर्कामा जो परेको छ त्यस बापत उनीहरूले यति पे गर्ने अथवा यो ढङ्गले चाहिँ सन्तुलन कायम गर्नका लागि हर्जाना बुझाउने हुन्छ नि, त्यस्तो खाले कुनै व्यवस्था छ अथवा गर्न सक्ने त्यस्तो दिशातर्फ उन्मुख हुन सक्ने प्रेरित गर्ने सरकारवाला सरकारले नै त्यसमा चाहिँ एउटा अन्तर्राष्ट्रियकरण गर्ने त्यस्तो विषय बन्न सक्दैन? यो
बन्न सक्छ। जस्तै चाहिँ प्रत्येक युएन इन्टरनेसनल एजेन्सीहरूले चाहिँ क्यापेसिटी डेभलपमेन्ट फन्ड भनेर चाहिँ डेभलपिङ कन्ट्रिजहरूलाई चाहिँ छुट्याएकै हुन्छ होइन। कतिपय कन्टेक्समा हामीले हेर्दाखेरि चाहिँ नेपालले त्यो नलिएर पनि देखिन्छ कि कतिपय चाहिँ त्यस्तो फन्डहरू चाहिँ नलिएको पनि देखिन्छ, कति कति चाहिँ लिएको पनि देखिन्छ। अर्को कुरा चाहिँ यो तपाईँले ब्ल्याक कार्बन हो त्यो जुन चाहिँ हाम्रो हिमालमा गएर हिउँमा चाहिँ बस्छ, अनि त्यसले गर्दा ब्ल्याकको त्यो जुन हिट एब्जर्ब गर्ने क्यापेसिटी हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ हिउँ बिस्तारै चाहिँ पग्लिने हो। अब मेरो एउटा अध्ययनले चाहिँ के देखायो भने जसले यो टुकीमा जसले खाना बनाउँछ त्यो टुकीमा बसेर पढ्छ त्यसलाई चाहिँ ट्युबरकुलोसिस डिजिज हुने चान्सेस हाई भनेर देखियो कि।
त्यो हामी पनि पहिले पढ्दा झनै झनै त्यो अवस्थामै पढेका हौँ प्रारम्भमा।
हजुर त्यो अवस्थामा हजुर यो इन्भाइरोमेन्टल हेल्थ पर्सपेक्टिभ भन्ने एकदम रिप्युटेड जर्नल हो, त्यसमै पब्लिस भएको मेरो part of the PhD dissertation पनि हो। त्यसपछि चाहिँ नि हाम्रो अर्को साथीले चाहिँ स्टडी गर्दाखेरि चाहिँ नि दियोबाट जुन चाहिँ निस्किने चाहिँ त्यो अथवा चाहिँ टुकीबाट निस्किने कालो मुस्लोले चाहिँ नि 4% चाहिँ नि ब्ल्याक कार्बन कन्ट्रिब्युट गर्छ भनेर चाहिँ भनेको छ उसले,
ए त्यो खतरनाक रहेछ।
त्यो लाइटबाट मात्रै। त्यस्तो चाहिँ नि अब अरू त्यसबाहेक अरू सोर्सेसहरू हुन्छ ब्ल्याक कार्बनको होइन, इन्टरनेसनल लेभलबाट पनि आइरहेछ। यो त ट्रान्सबाउन्ड्री एयर पोल्युसन चाहिँ इन्डियाबाट आइरहेको होला, चाइनाबाट आइरहेछ, यताबाट पनि आइरहेको छ। त्यो आखिर हाम्रो चाहिँ हिउँमा खस्छ, त्यसले गर्दाखेरि चाहिँ नि त्यो ब्ल्याक सुटले गर्दाखेरि चाहिँ नि फास्ट ग्लेसियरहरू चाहिँ फास्ट मेल्ट हुने चाहिँ नि देखिन्छ। तर हाम्रो चाहिँ अहिले युएनले चाहिँ के गरेको छ, त्यस कारण चाहिँ यो लाइट फर अल भनेर यो लो ह्याङ्गिङ फ्रुट हो यो होइन। त्यस कारण चाहिँ नि एटलिस्ट लाइटिङ को चाहिँ हामीले चाहिँ क्लिन लाइटिङ प्रोभाइड गर्न सक्यो भनेदेखि चाहिँ नि यस्तो समस्याहरूलाई चाहिँ हामी समाधान गर्न सक्छौँ भनेर युएनहरू चाहिँ लागेको देखिन्छ। नेपालमा पनि अहिले यो कुकिङको पनि उसबाट चाहिँ निस्किन्छ, यहाँ मात्र होइन अरू विभिन्न देशहरूले पकाउँछ होइन, दाउराहरूबाट होइन अथवा बायोमास चाहिँ बाल्छ, त्यसबाट पनि ब्ल्याक कार्बनहरू निस्किन्छ। त्यस कारण चाहिँ यो clean energy for all by 2017 भनेर चाहिँ क्याम्पेनहरू चाहिँ सुरु भएको छ, जसमा नेपाल पनि पार्टिसिपेट हो, नेपालले पनि एग्रेसिभली त्यसमा चाहिँ लागिरहेछ। तर हामी मिट गर्न सक्छ सक्दैन त्यो चाहिँ थाहा भएन। तर नेपालले पनि त्यो चाहिँ त्यो सर्टेन फन्डहरू चाहिँ पाएको छ त पाउन सक्ने अवस्थाहरू छ, मेकानिजम छ त। तर तपाईँले भने जस्तो चाहिँ ठुलो देशहरूले नि उनीहरूको लग्जरी कन्जम्सन हो उनीहरूको चाहिँ नि, हाम्रो चाहिँ नेसेसरी कन्जम्सन हो। हामीले चाहिँ दाउरा नभइकन खाना बनाउन सकिँदैन, हाम्रो त्यो नेसेसरी चाहिँ इमिसन हो। र चाहिँ नि यो हाम्रो कतिपय विकसित देशहरूको चाहिँ त्यो लग्जरी हो, त्यो चाहिँ गाडीमा चाहिँ एउटै घरमा चारवटा गाडी हुनु होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो इमिसनको ऊ चाहिँ फरक छ। तर के गर्ने, इमिडिएटली त हामीलाई पनि पर्छ। हाम्रो घरमा गाउँघरमा चाहिँ महिलाहरूले चाहिँ त्यो धुलोमा धुवामा होइन दाउरामा पकाउँदाखेरि त इमिडिएटली असर त उसलाई पनि पर्छ नि। अब हाम्रो स्टडीहरूले क्याट्र्याक्ट पनि देखाएको छ, टिबी देखाएको छ, हामीले निमोनिया चाहिँ को डिरेक्ट एभिडेन्सहरू देखाएको छ। सानो इमिडिएटली हेल्थ इम्प्याक्ट हामीलाई छ। क्लाइमेट चेन्ज त पछिको ऊ होला हाम्रो चाहिँ नि।
डाक्टर साहब, अब यो चाहिँ गम्भीर विषय भयो के भने जस्तो सहरी क्षेत्रमा एक खाले समस्या छ होइन, जस्तो गाउँको सवालमा अब गाउँमा कुनै त्यस्तो विकल्प नै छैन, ग्यासको सम्भव छैन, कतिपय ठाउँमा पुगेको होला तर सालाखाला ग्यासमा खाना पकाउने चलन छैन। त्यहाँ त्यो दाउरामै चुलो, त्यो पनि आधुनिक चुलो हुँदैन, त्यहाँ ठुलो धुवाको मुस्लोमा बसेर खाना बनाउनु पर्ने महिला हुन् या पुरुष जो कोहीले पनि त्यस्तो अवस्था छ। यो यसको चाहिँ स्थायी समाधान के हुन सक्छ? यो त ठुलो एउटा समस्या देख्यो जस्तो यहाँले भन्नुभयो। अब त्यो त बाध्यात्मक हाम्रो अवस्था छ,
त्यो बाध्यात्मक अवस्था छ। तर नेपालको पक्षमा एउटा पोजिटिभ सिल्भर लाइनिङ के छ भनेदेखि चाहिँ हामी हाइड्रो पावर कम्प्लिटली डेभलप भएपछि हामी जाने चाहिँ इन्डक्सन स्टोभमै हो थ्रुआउट। हामी जान सक्ने भनेदेखि चाहिँ इन्डक्सन स्टोभ हो। तर अब त्यो इनर्जी ल्याडर भन्छ, हामी दाउराबाट चाहिँ हामी त्यसपछि एलपिजी ग्यासमा जान्छौँ, एलपिजी केरोसिनमा जान्छौँ, केरोसिनबाट एलपिजीमा जान्छौँ। त्यो इनर्जी ल्याडरमा चाहिँ डेभलपमेन्ट सँगसँगै इनर्जी ल्याडरमा हामी माथिको अवस्थामा चाहिँ पुग्दछौँ। तर अब त्यो अब हामी हाइड्रो पावर बन्नलाई के समय लाग्छ, त्यसमा हामीले इन्टरमिडिएटरी स्टेपहरू लिनुपर्दछ, जसमा अब इमिडिएटली भनेको चाहिँ नि एलपिजी हो हाम्रो लागि। तर एलपिजी तपाईँले भने जस्तै चाहिँ नि स्पेसली पहाडहरूमा सम्भव छैन।
सम्भव छैन, कतिपय ठाउँमा सम्भवै छैन।
मैले देखेको चाहिँ नि यो तराईहरूमा अथवा जहाँ हामी सक्छौँ त्यहाँ चाहिँ हाम्रो बायोग्यासलाई प्रमोट चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। जुन चाहिँ अब म काभ्रेमा काम गरेको छु, काभ्रेको प्रायः जसो धेरै जसो घरहरूमा चाहिँ नि बायोग्यास मात्रै होइन कि टोइलेट कनेक्टेड बायोग्यास छ क्या, जुन चाहिँ युनिकै हो, यो अरू देशहरूमा जस्तो देखिँदै देखिँदैन टोइलेट कनेक्टेड बायोग्यासहरू होइन। त्यसरी त्यो दुइटै यसले चाहिँ प्रब्लम सल्भ गर्यो कि एउटा चाहिँ नि टोइलेटबाट निस्किने फोहोरहरूलाई पनि कम गर्यो
त्यो उत्पादन, त्यो निर्माण गर्ने त्यो जनशक्ति हामी कहाँ छ?
छ। नेपालकै उनीहरूले बनाएको हो, नेपालकै आइएनजिओ एनजिओ र गभर्मेन्टको सपोर्ट डिजाइनहरू नेपालमै बनेको हो, नेपालमै चाहिँ नि छ। तर हामीले समस्या भनेको चाहिँ नि पहाडी इलाकाहरूमा अब त्यहाँ चाहिँ नि यो सुधारेको चुलो भनेर चाहिँ नि प्रोभाइड गरेको छ। तर सुधारेको चुलो चाहिँ नि वुड सेभिङ टेक्नोलोजी हो प्रायः जसो। यसलाई चाहिँ नि यो स्वास्थ्यको लागि भनेर चाहिँ त्यो बेलामा डिजाइनहरू चाहिँ गरेको थिएन, यो एफएओले डिजाइन गरेको
ए त्यो काठ चाहिँ कम खपत हुने खालको त्यस्तो खालको चुलोलाई चाहिँ आधुनिक चुलो भनेर भनिएको छ।
काठ कम खपत खालको चाहिँ नि त्यस्तो खालको आधुनिक चुलो भनिएको छ।
तर स्वास्थ्यसँग
स्वास्थ्य त्यो बेलामा डिजाइन गर्दाखेरि अहिले पनि डिजाइन गर्दाखेरि चाहिँ स्वास्थ्यको लागि भनेर डिजाइन गरेको चाहिँ होइन त्यो। अब चाहिँ बिस्तारै आइरहेको छ। अहिले चाहिँ हाम्रो यो टियर सिस्टम भनेर चाहिँ भनेको छ होइन, first tier, second tier, third tier भनेर भन्छ। त्यो चाहिँ एडभान्स बायोमास टेक्नोलोजीहरू चाहिँ डेभलप गर्ने भन्ने कुरा भइरहेछ। अब बिस्तारै नेपालमा चाहिँ त्यो चाहिँ सुरु हुँदैछ। अब
तपाईँले अघि एक सन्दर्भमा भन्दै हुनुहुन्थ्यो खाना बनाउने र बत्ती बाल्ने हामीले वैकल्पिक त्यस्ता साधनहरू पनि निर्माण गरेका छौँ जसका कारण नेपाली जनलाई त्यसको लाभ प्राप्त हुन सक्छ भनेर भन्नुभएको थियो। त्यो पनि सन्दर्भ कुनै यो विज्ञापनको रूपमा होइन, कुनै त्यस्तो तपाईँले के निर्माण तपाईँहरूको उत्पादन के त्यस्तो छ?
हामीले चाहिँ अहिले के गरेका छौँ भनेदेखि यो नेपालमा अब हामीले मिडियाबाट धेरै सुन्यौँ कि हाम्रो इचुलो भनेर चाहिँ हामीले के गर्यौँ, यो चाहिँ हाम्रो स्टडीहरूले के देखायो भनेदेखि चाहिँ कुकिङ, हिटिङ, लाइटिङ कुकुरले चाहिँ जेनेरेट हुने एयर पोल्युसनले चाहिँ हेल्थ इफेक्ट गर्छ भनेर देख्यो।
यी चुलो म देख्दैछु तपाईँले
त्यो एउटा हामीले चाहिँ खालि कुकिङलाई मात्र फोकस गरेका छौँ, तर लाइटिङले पनि छ, त्यो टुकीहरू बालेर पनि त्यसको चाहिँ असरहरू चाहिँ छ। हिटिङ फ्युल भनेको कस्तो समस्या हुन्छ भने गाउँघरमा त्यो जाडो महिनामा चाहिँ ढोकासोका ढामढुमो बन्द गरेर चाहिँ ताप्ने चलन हुन्छ, त्यो धुवा नै स्केप हुन चाहिँ पाउँदैन। त्यसले गर्दाखेरि पनि त्यो नि विभिन्न रोगहरू चाहिँ लाग्ने गर्छ। अब हामीले चाहिँ यो खास अर्थक्वेक एफेक्टेड एरियाको लागि बनाएको हो होइन।
त्यो कस्तो देखाउनुहोस् त एकपल्ट, के तपाईँले कसरी त्यो कहाँ किन्न पाइन्छ यी चुलो होइन?
ए यो हजुर, यो इचुलो भनेर चाहिँ हामीले यो युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेको स्टुडेन्टहरूले खोलेको कम्पनी छ एउटा इनर्जेन्ट भन्ने। अनि यो चाहिँ अमेरिकामा बस्ने यो बे एरिया नेपाली वुमेन अर्गनाइजेसनले नेपाली महिलाहरूको लागि भनेर बनाइदिनु भनेर हामीलाई भनेको, अनि स्टुडेन्टहरू पनि आएर बनाएर चाहिँ गएको, हामीले ट्रेनिङहरू पनि दिएको छौँ होइन। यसमा चाहिँ स्टुडेन्टले तर उनीहरूको कम्पनी छ, त्यो ग्रेजुएटहरूले चाहिँ बनाएका हुन्।
यो बर्कली युनिभर्सिटीका स्टुडेन्टहरूले
अनि यो यसबाट चाहिँ हामी दाउरा चाहिँ हाल्छौँ। दाउरा हालिसकेपछि यहाँ थर्मो इलेक्ट्रिक जेनेरेटर छ, अनि त्यो थर्मो इलेक्ट्रिक जेनेरेटरले चाहिँ हिट इनर्जीलाई चाहिँ इलेक्ट्रिक इनर्जीमा कन्भर्ट गर्छ। यहाँ ब्याट्री छ एउटा, त्यो ब्याट्रीमा चाहिँ तपाईँको इनर्जी स्टोर हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँले चाहिँ नि फ्यान चल्छ, फ्यान चलिसकेपछि कम्बसन चाहिँ इफिसियन्ट चाहिँ बनाउँदछ। अनि त्यसपछि तपाईँले यो केही फ्यान चलिसकेपछि केही एनर्जी चाहिँ स्टोर हुन्छ, यसरी लाइटिङको काम पनि यसले चाहिँ गर्दछ होइन। लाइटिङ गरिसकेपछि तपाईँले सेलफोन पनि चार्ज गर्न सक्नुहुन्छ।
ए लाइटको काम गर्यो, त्यसपछि अक्सिजनको एज हावा पनि गर्यो अनि खानाको पनि
यसलाई चाहिँ हावाको थियो। हजुर हजुर, यसले खाना पनि पकाउनु मिल्यो। यसमा चाहिँ नि प्राइमेरी र सेकेन्ड्री कम्बसन भन्ने छ। यसले सेकेन्ड्री कम्बसनले चाहिँ भएको धुवाहरूलाई पनि फेरि जलाइदिने चाहिँ कामहरू गर्दछ। अब हामीले चाहिँ यो अहिले ट्राई गरेका छौँ होइन। अब हामीले अस्ति काभ्रेमा गऱ्यौँ, दियौँ, अनि अलिकति अनि अहिलेसम्म हामी अहिले ट्रायल गर्दाखेरि युजर सेटिस्फ्याक्सन हामीले हेर्दाखेरि चाहिँ उनीहरू खुसी नै देखिन्छ।
यो सफल छ, यसको प्रयोग
एउटा त सेलफोन चार्ज गर्न पाइयो होइन, अनि अर्को चाहिँ अब बिजुली पनि आउने भयो। अब यसमा इलेक्ट्रोनिक कम्पोनेन्टहरू छ होइन, यसो केयरफुल चाहिँ गर्नुपर्छ। त्यसको लागि हामीले ट्रेनिङहरू दिनुपर्दछ। उनीहरूलाई हामीले प्रत्येक दिन सोध्छौँ, फ्यान चलिरहेछ भनेर सोध्छौँ, फ्यान चलेको छ भन्छ। अब यो फ्यानले गर्दा छिटै पाक्न पनि मद्दत गर्दछ। अहिले चाहिँ हामीले यो अर्थक्वेक भिक्टिमहरूलाई चाहिँ भनेर बनाएको हो होइन। अनि अलिक पछि यसलाई चाहिँ अब मास स्केलमा पनि प्रडक्सन गरिन्छ, डिपेन्डिङ अन the demand के हुन्छ भनेर त्यो गर्छ। अर्को हामीले एउटा लाइटिङ पनि इन्ट्रोड्युस गरेको छौँ। के हो भने हामीले यो चुलो दिएपछि ए यसबाट त एउटा मात्रै सेलफोन चार्ज गर्न मिल्दो रहेछ, हाम्रो घरमा त चारजनालाई चारवटा सेलफोन छ, के गर्ने भनेपछि अर्को हामीले एउटा लाइटिङ इन्ट्रोड्युस गर्न थालेको छ। त्यो नुन र पानीबाट चल्छ होइन, त्यसमा चाहिँ नि बिजुली पनि बल्छ अनि त्यसपछि त्यसमा सेलफोन पनि चार्ज गर्न मिल्छ। भनेपछि यो दुई तिनवटा डिभाइस चाहिँ राख्न सक्यो भने त्यो चाहिँ अलिकति महँगो छ।
यो अलिक महँगो पनि छ कि के छ त?
तर हामीले चाहिँ यो हामीले नेपालमै एसेम्बल गरे हो, हामीले यसलाई कस्ट डाउन चाहिँ गर्न सक्दछौँ होइन। यो इनिसियल बनाएको हो, तर पछि हामी नेपालमै एसेम्बल गर्न थालेपछि अहिले सस्तो हुन्छ। त्यसको लागि हामीले गभर्मेन्टले सब्सिडी दियो भनेदेखि अहिलेसम्म के छ भने यो चाहिँ फोर्स ड्राफ्ट मेकानिजम, तपाईँ गभर्मेन्टको पोलिसीमा कुरा गर्नु, म यही टाइममा चाहिँ भन्न चाहन्छु, यो चाहिँ फोर्स ड्राफ्ट चाहिँ टेक्नोलोजी हो। गभर्मेन्टले चाहिँ सब्सिडी फोर्स ड्राफ्टलाई चाहिँ दिएको छैन। फोर्स ड्राफ्टलाई पनि सब्सिडी दियो भने यस्तो खालको टेक्नोलोजीहरू चाहिँ नेपालमा आउँछ। यो मात्र अरू पनि आउँछ, यस्तो टेक्नोलोजीहरू धेरै छन् होइन, यस्तोहरू आउन सक्दछन्। त्यसले गर्दाखेरि चाहिँ इन्टरमिडिएट जाने हामी इन्डक्सन स्टोभमै हो भविष्यमा, तर इन्टरमिडिएटमा चाहिँ जबसम्म हामीसँग कम्प्लिट हाइड्रो पावर चाहिँ एक्सेस हुँदैन त्यसमा जाने
इन्डक्सनमा जान त अब बिजुलीको त्यही रूपमा उत्पादन हुनु हाम्रो प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ भन्न त, तर अब हाम्रो अवस्था यही छ।
हजुर हुनु पऱ्यो। हजुर हजुर
तर अब यो सरसर्ती हेर्दा नि फेरि म मानव स्वास्थ्य र वातावरणको कुरा हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसक्यौँ कि वातावरणीय असन्तुलनका कारण सिर्जित जुन समस्याहरू छन् त्यसका लागि नेपाल सरकार र एज अ नागरिक हामी तमाम आम नागरिक जुन छौँ हाम्रा तर्फबाट निर्वाह भएको भूमिका उप चाहिँ तपाईँ सन्तुष्ट हुनु चाहिँ हुनुहुन्न।
हजुर।
जुन रूपमा हाम्रो विकास डेभलपमेन्ट हिजो जुन रूपमा थियो त्यो क्रमशः क्रमशः गइरहेको देखिन्छ होइन, कुन रूपमा छ तपाईँ बताइदिनुहोस् त। किनभने समृद्ध देशहरूमा तपाईँ के त्यहाँ बर्कली युनिभर्सिटीमा पनि त्यहाँ पनि क्यालिफोर्निया पनि पढाउनुहुन्छ, त्यहाँका नागरिकको सचेतना र हाम्रो नागरिकको चाहिँ त्यो सचेतना र सरकारको गम्भीरता होइन, नेताहरू भन्छन् नि गम्भीर छौँ हामी, गम्भीर छौँ भन्छन्, रिजल्टमा केही देखिएको छैन। त्यो पार्टलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब नागरिकहरू सचेतन अब गर्नुपर्छ भन्ने चाहिँ नि छ होइन, धेरै कुरा छ। गभर्मेन्टले चाहिँ पोलिटिकल कमिटमेन्ट एकदम इम्पोर्टेन्ट कुरा हो होइन। यो पोलिटिकल कमिटमेन्ट कुरा म चाहिँ कन्ट्रोल गर्छु भने गर्न नसकिने कुराहरू होइन। भनौँ न आजभन्दा कति 16-17 वर्ष अगाडि हामीले विक्रम टेम्पो हट्यो नि त होइन। विक्रम टेम्पो हटेपछि केही हदसम्म चाहिँ एयर पोल्युसन लेभल घट्यो। त्यो बेलामा पोलिटिकल कमिटमेन्ट र एनजिओहरूले साथ दिएर सबैको साथ पाएर मिडियाहरू पनि साथ दियो। त्यो बेलामा मलाई खुसी के लागेको छ भनेदेखि मिडियाले पनि एयर पोल्युसनको कुराहरूको लागि चाहिँ बोलाउनु भयो होइन, यहाँ बोलाउनु भन्न दिनुभयो। बिचमा चाहिँ यो इन्भाइरोमेन्ट भन्ने त लो प्रायोरिटीमा थियो, त्यसकारण पनि यो इस्युजहरू चाहिँ आउन सकिरहेको थिएन। पहिला इन्भाइरोमेन्टल न्युजहरू चाहिँ नि नेपालको ठुल्ठुलो ब्रडसिटहरूमा फ्रन्ट पेजमा चाहिँ छापिन्थ्यो, तपाईँको त्यो लेभलको चाहिँ हुन्थ्यो। जर्नलिस्टहरू पनि प्रोएक्टिभ थिए, त्यो बेलाको चाहिँ सबै प्रोएक्टिभहरू थिए, त्यस कारण चाहिँ के हदसम्म चाहिँ क्याम्पेनहरू भइरहेको थियो। यो बिचमा चाहिँ खासै इन्भाइरोमेन्टले प्रायोरिटी पनि पाएन, हाम्रो प्रायोरिटीहरू बेग्लै थियो होला होइन। तर अब चाहिँ नि धेरै कुरा सेटल भइसक्यो हुनाले फेरि हाम्रो इन्भाइरोमेन्टल प्रायोरिटी पाउनुपर्दछ। गभर्मेन्टले चाहिँ यो पोलिटिकल कमिटमेन्ट एकदमै चाहिन्छ, गभर्मेन्टले ट्रस्ट गर्नु पऱ्यो एनजिओ अथवा चाहिँ यो प्राइभेट सेक्टरहरूलाई गएर मोनिटरिङ गरिदिनु पऱ्यो। फेरि रिजल्ट मात्रै निकालेर हुँदैन, त्यसलाई कम्युनिकेसन पनि गराउनु पऱ्यो होइन। रिस्क मात्र भनेर हुँदैन, रिस्क कम्युनिकेसन आफूले बेग्लै कुरा हो। त्यसकारण चाहिँ हामी सबैले चाहिँ यो सबै कुरो यो प्याकेजमै चाहिँ हामीले चाहिँ गर्न सक्यो भनेदेखि हामी प्रदूषणहरू चाहिँ कन्ट्रोल गर्न सक्छौँ होला। अब त्यसको लागि चाहिँ अब सुरुवात चाहिँ हामीले एकदम आजदेखि गर्नुपर्ने अवस्था चाहिँ छ।
त एज अ होलमा हेर्दा नि सन्तोषजनक अवस्था त छैन नि होइन?
सन्तोषजनक अवस्था चाहिँ छैन। जस्तै चाहिँ अब हामीलाई प्रदूषण लेभल के छ भनेदेखि चाहिँ यो प्राइभेट सेक्टरलाई सोध्नुपर्ने अवस्था छ होइन, एनजिओलाई फोन गरेर सोध्नुपर्ने छ, अथवा हामीले मिडियालाई फोन गरेर चाहिँ यस्तो छ है, यस्तो अवस्था छ भनेर बिच बिचमा हामी दिइरहेको हुन्छ पत्रिकामा होइन। यो चाहिँ त यसरी चाहिँ भएन, एउटा गभर्मेन्टले एकदम स्ट्रङली मोनिटरिङ स्टेसनहरू राखेर पब्लिकलाई अवेर गराउने काम र पब्लिकले पनि चाहिँ नि ल एयर पोल्युसन लेभल हाई छ, हामीले चाहिँ अब पब्लिक ट्रान्सपोर्टेसन चढौँ र राम्रो पनि हुनु पऱ्यो पब्लिक ट्रान्सपोर्टेसन फेरि होइन, त्यो सबै गर्नुपर्दछ। त्यस कारण चाहिँ पोलिटिकल कमिटमेन्ट
त यो तहमा तपाईँहरूको चाहिँ के शासक प्रशासकहरूसँग यसो डायलग भइरहेछ कि अथवा के छ, उनीहरू कुनै रेस्पोन्स गर्छन् कि यस्तै हो हामी कहाँ चल्छ भन्ने दृष्टिकोण के राख्छन्?
हेर्नुहोस्, अब गर्नुपर्ने हो आमाजी, हामीले होइन प्रयास गरिरहेको छौँ भन्ने कुरा त्यो एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेजै हो होइन, प्रयास चाहिँ गरिरहेको छौँ, हाम्रो प्रयास हुँदैछ भनेर भन्ने, तर त्यो मात्र भएर भएन,
त प्राथमिकतामा सरकारको प्राथमिकतामा परेको रहेनछ हाम्रो जस्तो देशमा।
परेको छैन। हजुर, यसपालिको बजेट अब थाहा छ नि, लास्ट इयरको बजेटमा प्राथमिकता परेन भनौँ न, एयर पोल्युसन मेजरमेन्ट गर्ने अथवा चाहिँ अरू पनि पोल्युसन मेजरमेन्ट गरेर अवेर गराउने, जनतालाई अवेर गराउने पनि प्राथमिकता परेको छैन। अब यसपालिको बजेटमा के पर्छ भोलि हेर्न बाँकी छ होइन। अरू यस्तो टेक्नोलोजीहरूलाई चाहिँ हामी कसरी प्रमोट गर्ने भन्ने प्राथमिकता पर्नु पऱ्यो होइन। अब त्यो हामी पनि हेर्दैछौँ, बजेट हेरिसकेपछि अनि हामी केही भन्न सकौँला, तर लास्ट इयरमा चाहिँ हामीले खासै त्यस्तो चाहिँ केही देखेनौँ यो कन्टेक्स्टमा।
त्यो नपर्नुको पछाडि के अननोन, एकदम अननोन, यसको बारेमा कुनै जानकारी नराख्ने त्यस्ता सरकारहरूलाई पोलिटिकल विङहरू भएर हो कि, अथवा यस क्षेत्रमा काम गर्ने प्रशासकहरू पनि त्यस्तै कमजोर भएर हो कि, अथवा के कारण हुनसक्छ जसका कारण यो प्राथमिकतामा पर्दैन कि हाम्रो?
अब यो यस्तो कुराहरू कतिपय कुरा टेक्निकल पनि छन् होइन, यो इन्स्ट्रुमेन्टहरू विषयमा जान्नु पऱ्यो, के मेजर गर्ने भन्ने पऱ्यो। गभर्मेन्टले गर्दाखेरि त सिरियसली गर्नुपर्ने हुन्छ होइन, त्यस कारण उनीहरू चाहिँ रिस्क लिन अलिकति हिचकिचाउँछन् होइन। त्यस कारण चाहिँ अलिकति हामीले पनि अवेर गराउन सक्यौँ। यो सिम्पल टेक्नोलोजीहरू पनि छन्, सस्ता टेक्नोलोजीहरू पनि छन्, जसलाई हामी प्रयोग गरेर डेटाहरू जेनेरेट गरेर पब्लिक अवेर गर्न सक्छौँ भनेर चाहिँ अब यो मिडिया थ्रु नै म पनि भन्न चाहन्छु। हामीले गरे पनि हो, एक वर्ष अगाडि 2 वर्ष अगाडि हामीले गरे पनि हो, ल्याएर मोनिटरिङ स्टेसनहरू इस्टाब्लिस पनि गर्दै हो होइन। तर सर्ट टर्म थियो, एक वर्षको लागि थियो। त्यसपछि अब हामीले त्यही मोनिटरहरू राखेर युज गरेर हामीले एयर पोल्युसनहरू मेजरमेन्ट चाहिँ गर्न लाग्यो अहिले। त्यसकारण चाहिँ नि पोलिटिकल कमिटमेन्ट मस्ट हो। अब यसलाई गर्न सकिन्छ, नसकिने भन्ने कुराहरू होइन। अलिकति फेथ भनौँ न, अब गभर्मेन्टको अफसरहरूले पनि अलिकति प्राइभेट सेक्टरहरूमा अथवा बाहिरको मान्छेहरूलाई चाहिँ फेथ गर्नु।
वातावरणको क्षेत्रमा काम गर्ने निजी क्षेत्रका विभिन्न संस्थाहरू छन् नि, त्यसको चाहिँ अवस्था कस्तो छ? तिनीहरू पनि क्रियाशील छन् कि उही टपटुइया उही यस्तै मात्रै कुराकानी मात्रै गर्ने? अनि हाम्रो पाठ्यक्रम हुन्छ नि, खास गरी विद्यार्थीहरूलाई यसको बारेमा सचेतना जागृत गराउने त्यस्तो पाठ्यक्रमहरू भयो भने उनीहरू आफै अलिकति परिस्थिति बिस्तारै बिस्तारै राम्रो हुँदै जाला भन्ने आशा गरिन्छ नि, त्योतर्फ पनि कुनै प्राथमिकता छ कि तपाईँ?
हजुर
किनभने रिसर्चर पनि भएको हुनाले त्यस्तोमा रिसर्च पनि गरिरहनु भएको, निजी क्षेत्रको, सरकारको र हाम्रो यहाँको अवस्थाको बारेमा अलिकति अध्ययन गरिरहनु भएको हुनाले तपाईँले चाहिँ के देख्नु भएको छ भन्न खोजेँ यो पार्टमा?
हजुर। अब पाठ्यक्रमहरू डेफिनेटली त्यो स्कुल लेभलबाटै सुरु गर्नुपर्छ एजुकेसनहरू। अब हामी कहाँ चाहिँ मास्टर्स लेभलको, ग्रेजुएट लेभलको इन्भाइरोमेन्टल साइन्स प्रोग्रामहरू छ, नभएको चाहिँ होइन। इन्भाइरोमेन्टल हेल्थ साइन्स भन्ने चाहिँ छैन, जुन चाहिँ मेरो आफ्नो खासै सब्जेक्ट चाहिँ इन्भाइरोमेन्टल हेल्थ साइन्स हो, त्यो चाहिँ मैले देखेको छैन, कतै छ भनेदेखि मलाई थाहा भएन। अब हामी चाहिँ कनेक्सन गर्नु पऱ्यो कि इन्भाइरोमेन्टल पोल्युसन चाहिँ मात्र तपाईँले भने जस्तै स्वास्थ्यमा के असर पर्दछ त भन्ने कुराहरू अलिकति चाहिँ त्यो कनेक्सनहरू चाहिँ गराउन सक्नु पऱ्यो। अब स्कुलहरूदेखि नै अलिकति यो पाठ्य पुस्तकहरूलाई पनि अलिकति समय परिप्रेक्ष्य अनुसार चाहिँ परिवर्तन गर्दै लग्नु चाहिँ पर्दछ। नयाँ नयाँ इस्युजहरू आइसकेका छन् होइन, ग्लोबल वार्मिङको पनि विभिन्न इस्युजहरू आइसकेको छ, पोल्युसनहरूको विभिन्न इस्युजहरू। जस्तो अहिले हामीले चाहिँ यो भित्र लाइटिङबाट भनौँ न, लाइट चाहिँ आजकल सबैले लेड एसिड ब्याट्री युज गर्छ होइन, लाइटिङको लागि प्रत्येक घरमा लेड एसिड ब्याट्री छ। अब हामीले चाहिँ के एउटा अध्ययन गरेका थियौँ भनेदेखि यो जसको घरमा लेड एसिड ब्याट्री युज गर्छ त्यो घरमा चाहिँ बच्चाहरूमा कतिको लेड पोइजनिङ हुन्छ भनेर अध्ययन गरेका थियौँ हामीले। अनि त्यो गर्दाखेरि चाहिँ अलिकति सिरियसै छ, खालि पेन्ट मात्र होइन, use of lead acid battery पनि तपाईँको चाहिँ लेड पोइजनिङमा चाहिँ कन्ट्रिब्युट गर्न सक्दछ। भनेपछि नयाँ नयाँ इस्युजहरू चाहिँ आइरहेछन् कि त्यो नयाँ नयाँ इस्युजहरू एड्रेस गर्नु पनि हाम्रो चाहिँ यो पाठ्य पुस्तक, यो पाठ्य सामग्रीहरूलाई चाहिँ अलिकति परिमार्जित परिष्कृत चाहिँ गर्दै लानुपर्ने अवस्था चाहिँ छ। अब के हुन्छ भने तपाईँको चाहिँ त्यो लेड एसिड ब्याट्रीमा केही समयपछि कोरोजन हुन्छ, अनि त्यसले मान्छेहरू चाहिँ फु गरेर चाहिँ फ्याल्ने त्यसलाई चलाउँछ, त्यो लेड पार्टिकलहरू चाहिँ यो उसमा तपाईँको चाहिँ भुइँमा बस्छ, त्यो बच्चाहरू क्लर गरेर खायो भनेदेखि त्यो लेड पोइजनिङ हुने सम्भावनाहरू छ। त्यसकारण चाहिँ वातावरण समस्याहरू चाहिँ विभिन्न धेरै थरीका छन् होइन। चाहिँ यो इस्युजहरूलाई चाहिँ अब बिस्तारै बिस्तारै हामीले कसरी एड्रेस गर्ने भनेर अगाडि बढ्नुपर्छ र यसको लागि चाहिँ यो इस्युजहरू नयाँ नयाँ फ्रन्टियरहरू चाहिँ छन्, त्यो नयाँ नयाँ फ्रन्टियरहरूमा चाहिँ नि यसलाई एड्रेस गर्नुपर्छ र त्यसको लागि पाठ्य सामग्रीहरू पनि पुरस्कृत गर्दै यो एजुकेसन मटेरियलहरू पनि डेभलप गर्दै लानुपर्छ। यस्ता इस्युहरू धेरै छन्। यो मैले त दुई चारवटा मात्रै इस्युजहरू जुन चाहिँ मैले डिरेक्टली चाहिँ आफूले रिसर्च गरेर हुनाले चाहिँ भन्न सकेको होइन, यस्तो इस्युजहरू धेरै छन्। त्यसकारण चाहिँ एउटा हामीले कम्प्रिहेन्सिभ इन्भाइरोमेन्टल एजुकेसन किताब जस्तो चाहिँ बनाउनुपर्छ हामीले।
हस् डाक्टर साहब, धन्यवाद।
हजुर, thank you very much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर आमोद पोखरेल। उहाँ युनिभर्सिटी क्यालिफोर्नियाको बर्कली युनिभर्सिटीमा उहाँ प्राध्यापन गर्नुहुन्छ, एउटा वातावरणविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।